एसपीपी बारे छलफल गर्न संसदीय समितिले प्रधान सेनापतिलाई बोलायो। एसपीपीमा आबद्ध हुने निर्णय नभएको र जोडिने सोच पनि नभएको गृहमन्त्री बालकृष्ण खाँडको प्रष्टीकरण। व्यापारीका प्रतिनिधि राखेर कमिसन खाएर बजेट बनाइएको र हाकिम होइन सेवक भएर काम गर्न नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको आग्रह। आफू हुँदासम्म मन्त्रालयमा कोही पनि अनधिकृत मान्छे आउँदैन र आएको पनि छैन भन्दै अर्थमन्त्री जनार्दन शर्माको प्रष्टीकरण। जापानबाट 36 करोड 62 लाख रुपियाँ अनुदान दिने सरकारको निर्णय। लिपियाधुरा, लेपुलेक र कालापानी नेपाली भूमि हो भन्ने कुरामा सरकार स्पष्ट रहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। भारतले पेट्रोलियम पदार्थको नयाँ मूल्य पठायो, मासिक 9 अर्ब 63 करोड रुपियाँ घाटा हुने निगमको दावी। गैर आवासीय नेपालीलाई प्रधानमन्त्रीको आश्वासन, नागरिकताको विषय चाँडो सम्बोधन हुन्छ। विनियोजन विधेयक प्रतिनिधि सभाबाट पारित। कतार एयरवेजले महामारीकै बीचमा कमायो अहिलेसम्मकै धेरै 1 अर्ब डलर भन्दा धेरै नाफा। नेपालमा मङ्की पक्सका शङ्कास्पद एकजना बिरामी भेटिए, टेकु अस्पतालमा भर्ना। काठमाडौँ महानगरको बजेट सिलिङ, ओडाका पदाधिकारीको बैठक भत्तामा 1 करोड 38 लाख रुपियाँ। हाजिर नगर्ने कर्मचारीलाई काठमाडौँ महानगरले तलब नदिने। अनलाइन मार्फत श्रम स्वीकृति लिँदा श्रमिकलाई भएका समस्या सुन्न छुट्टै कक्षको व्यवस्था। पछिल्लो 24 घण्टामा 16 जनामा कोरोना संक्रमण। 5 दिन ओह्रालो लागेको सेयर बजार बिहिबार बढ्यो, 1 अर्ब 18 करोड रुपियाँको कारोबार। विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल अमेरिकासँग 39 रनले पराजित र नेपाली राष्ट्रिय फुटबल टोली स्वदेश फर्कियो। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ? दैनिक रूपमा हेर्नुहुन्छ भने नियमित भनेर लेख्नुहोला, पहिलो पटक हेर्दै हुनुहुन्छ भने पहिलो पटक अथवा फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। एसपीपी बारे छलफल गर्न संसदीय समितिले प्रधान सेनापतिलाई बोलाएको प्रसङ्गबाट। नेपाल र अमेरिकाबीच भएको भनिएको स्टेट पार्टनरसिप प्रोग्राम अर्थात् एसपीपीको विषयमा छलफल गर्न संसदीय समितिले प्रधान सेनापतिलाई बोलाएको छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले एसपीपीको सत्य तथ्यबारे छलफल गर्न शुक्रबार प्रधान सेनापति प्रभुराम खड्कालाई बोलाएको हो। अमेरिकी सैन्य गतिविधिसँग सम्बन्धित एसपीपी सम्झौता भएको वा नभएको विषयमा फरक फरक विवरण सार्वजनिक भइरहेको बेला समितिले आज बिहान 9 बजे आधिकारिक व्यक्तित्वहरूलाई बोलाएर छलफल गर्न लागेको हो। छलफलमा प्रधानमन्त्री शेरबहादुर देउवाको सम्भावित अमेरिका भ्रमणको विषय पनि समावेश भएको छ। यसका लागि परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कालाई समितिले बोलाएको छ। सरकारले अमेरिकासँग स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा नेपाल आबद्ध हुने कुनै निर्णय र तयारी नभएको दोहोऱ्याएको छ। आउँदो आर्थिक वर्षका लागि पेश भएको बजेटमा रक्षा मन्त्रालयसँग सम्बन्धित उठेका प्रश्नको प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट जवाफ दिँदै गृहमन्त्री बालकृष्ण खाँडले एसपीपीमा आबद्ध हुने कुनै निर्णय सरकारले नगरेको बताउनुभयो। एसपीपीमा आबद्ध हुने निर्णय भएको छैन र आबद्ध हुने सोच पनि छैन, यसमा कसैले पनि शङ्का गर्नु पर्दैन, प्रधानमन्त्रीको तर्फबाट गृहमन्त्री खाँडले भन्नुभयो। उहाँले नेपालको भूमि मित्र राष्ट्र विरुद्ध प्रयोग हुन नदिन सरकार पूर्ण प्रतिबद्ध रहेको भन्दै राष्ट्रिय सुरक्षा प्रतिरक्षाका विषयमा सरकारले संविधानमा भएको व्यवस्था, राष्ट्रिय हित, चासो र नागरिकको इच्छालाई केन्द्रबिन्दुमा राखेर काम गरिरहेको पनि दावी गर्नुभएको छ। बिहिबारको बैठकको सुरुमै नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले एसपीपी सम्झौता एमाले सरकारका पालामा अगाडि बढेको प्रमाण दिन चुनौती दिनुभएको थियो। हिजै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी ओलीका पालामा सन् 2019मा एसपीपी अगाडि बढेको बताएको प्रति आपत्ति जनाउँदै उपाध्यक्ष पोखरेलले एमाले सरकारका पालामा अगाडि बढेको प्रमाण पेश गरे जिम्मेवारी लिन तयार रहेको बताउनु भएको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले व्यापारीका प्रतिनिधि राखेर कमिसन लिई बजेट बनाएको आरोप लगाउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित पालिका चुनावमा निर्वाचित पार्टीका जनप्रतिनिधिहरूको प्रशिक्षण कार्यक्रमलाई उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष ओलीले बजेट बनाउँदा अनधिकृत व्यक्तिहरूलाई राखेको, व्यापारीका प्रतिनिधि राखेर करका दरमा सेटिङ राखेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, विश्वमा कतै नसुनेको बजेट बनाउँदा बाहिरका अनधिकृत मान्छेहरू राखेर बजेट बनाइन्छ, दुनियाँमा कतै कल्पना गरिँदैन। बजेट अर्थमन्त्री, अर्थ सचिव।
राजस्व सचिव आदिले तयार गर्छन्। त्यस ठाउँमा त्यस्ता मान्छेहरू बाहेक अरू नै प्रकारका मान्छेहरू अनधिकृत मान्छे ल्याएर करका दरमा सेटिङ तोकिन्छ। व्यापारीसँग सेटिङ मिलाएर करका दर तोकिन्छ, कमिसन खाएर करका दर तोकिन्छ। यो त पञ्चायतकालमा पनि हुँदैन थियो। अध्यक्ष ओलीले पार्टीका नेता घनश्याम भूषालप्रति लक्षित गर्दै कतिपय व्यक्तिहरू पार्टीले दिएको अहोदा सुविधाहरू उपभोग गरेर पार्टीको अपमान बेइज्जत गरिरहेको बताउनुभयो। केही समय अघि नेता भूषालले नेकपा एमाले पराजित हुनुको कारण पार्टी अध्यक्ष ओलीको कमजोरी र घमण्ड भएको प्रतिक्रिया दिनुभएको थियो। त्यसको प्रत्युत्तरमा अध्यक्ष ओलीले पार्टीले दिएको हैसियतमा पार्टीको विरोध र पार्टी नेतृत्वलाई बदनाम गर्न तथा विस्थापित र धाँधली गर्न लागि परेको बताउनुभयो। अध्यक्ष ओलीले एमसीसी पास भएपछि गठबन्धन सरकारले मौका छोपेर बाह्य सेना उपस्थित गराउने किसिमका गतिविधि गरिरहेको भन्दै नेकपा एमाले त्यस्ता गतिविधि विरुद्धमा अगुवाई गरिरहेको बताउनुभयो। उहाँले देशहित विरुद्धका कुनै पनि काम नहोस् भन्ने कुरामा पार्टी सजग रहेको भन्दै आउँदो प्रदेश प्रतिनिधि सभाको चुनावको तयारीमा लाग्न पनि निर्देशन दिनुभयो। अध्यक्ष ओलीले नाम हाई हाई हुने गरी र आलोचना शून्य नगरी काम गर्न पनि पालिकाका जनप्रतिनिधिलाई निर्देशन दिनुभयो। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नागरिकले दिएको विश्वास र अभिभारालाई तलमाथि पर्न नदिने गरी सेवक भएर काम गर्न पालिकाका आफ्ना जनप्रतिनिधिलाई निर्देशन दिनुभएको छ। पार्टीको केन्द्रीय स्कुल विभागले बिहिबार काठमाडौँमा आयोजना गरेको 2 दिने प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रमको उद्घाटन गर्दै ओलीले नागरिकसँग शालीन र विनम्र भएर हाकिम जस्तो नभई सेवाको रूपमा सेवा दिन आग्रह गर्नुभएको हो। चुनाव जितिसकेपछि तपाईँहरू साझा मान्छे बन्नुभएको छ। अब तपाईँका पाइला पाइलामा जाँच हुन्छ। पार्टीका मार्गदर्शन र विचारका आधारमा जनतालाई सेवा गर्ने काममा कुनै कमजोरी नगर्नुहोला। अध्यक्ष ओलीले पार्टीको जिम्मेवारीमा हरेक पार्टी र नेतृत्वको विरोध, बदनाम र विस्थापन गर्न लाग्नेहरूलाई समयक्रममा हिसाब किताब हुने चेतावनी दिँदै पालिका चुनावको परिणाममा प्रमुखहरूमा अपेक्षाकृत कम जिते पनि लोकप्रिय मतमा एमाले अगाडि रहेकाले कार्यकर्तालाई निराश नहुन आग्रह गर्नुभयो। आउँदो आर्थिक वर्षको बजेटले देशको अर्थतन्त्रलाई नयाँ दिशा प्रदान गर्ने स्पष्ट खाका तयार गरेको छ। सरकारले पहिलोपटक कृषि क्षेत्रलाई प्रमुख प्राथमिकतामा राखेको छ। आयात 30%ले घटाउने र निर्यात बढाउने लक्ष्य राखेको छ। उद्योग क्षेत्रको विस्तार र विकासका लागि केही रणनीतिक महत्त्वको काम गरेको छ। नेपालको संविधानले आत्मसात गरेको समाजवादको लक्ष्य हासिल गर्ने मार्गमा बजेट केन्द्रित गरिएको छ, सरकारको भनाइ छ। बजेट सार्वजनिक भएको 2 हप्तासम्म आम नागरिक र सरकारवालाले यसको खुलेर प्रशंसा गरे। यसैबीचमा एउटा समाचार सार्वजनिक भयो। त्यसमा बजेट निर्माणका दिन अनधिकृत व्यक्तिलाई अर्थमन्त्रीले प्रवेश गराएर गोप्य सूचना सार्वजनिक गरे। हरेक वर्षको बजेट निर्माणका क्रममा हरेक क्षेत्रका चासो स्वाभाविक नै हुन्छ। अनधिकृत व्यक्ति मार्फत करको दायरा हेरफेर गरिएको र केही व्यापारिक घरधानलाई लाभ प्रदान गरिएको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सङ्घीय संसदको प्रतिनिधि सभाको बैठकमा संसदीय छानबिन वा अर्थमन्त्रीको राजीनामाको माग गरेको छ। देशको समग्र अर्थतन्त्र, पछिल्ला घटनाक्रम एवं सेयर बजार लगायतका विषयमा अर्थमन्त्री जनार्दन शर्माले प्रष्ट भाषामा भन्नुभएको छ, आफू हुँदासम्म मन्त्रालयमा कोही पनि अनधिकृत मान्छे नआउने र अब केही समयभित्र सेयर बजार पनि चलायमान हुने उहाँले विश्वास दिलाउनुभयो। सरकारले जापान सरकारबाट नेपालको मानव संसाधन विकासका लागि प्राप्त हुने जापानी एन 376 मिलियन अर्थात् 36 करोड 62 लाख रुपियाँ बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। जेठ 31 गते बसेको मन्त्री परिषदको निर्णय सुनाउँदै बिहिबार सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले यो जानकारी दिनुभएको हो। त्यस्तै बैठकले नेपाल सरकार र बेलायत सरकारको बीचको द्विपक्षीय श्रम सम्झौता स्वीकृत गर्ने निर्णय पनि गरेको छ। सरकारले सार्वजनिक खरिद पुनरावलोकन समितिको अध्यक्षमा मोहनकृष्ण सापकोटालाई नियुक्त गरेको छ। प्रवक्ता कार्कीले सार्वजनिक खरिद पुनरावलोकन समितिका अध्यक्ष भीमकुमार ओझाको राजीनामा पनि स्वीकृत गरेको बताउनुभयो। सरकारले APG Asia Pacific Group of Money लर्निङको मिति 2079 साउन 8 गतेदेखि 12 गतेसम्म मलेसियामा आयोजना हुने वार्षिक साधारण सभामा सहभागिताका लागि सचिवद्वय धनराज ग्यावली र उदयराज सापकोटाको वैदेशिक भ्रमण स्वीकृति गर्ने निर्णय पनि गरेको छ। त्यस्तै मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाललाई रातमाटे सबस्टेसन निर्माणका लागि नुवाकोटको बेलकोटगढी नगरपालिकामा जग्गा उपलब्ध गराउने निर्णय भएको छ। 2079 असार 11 र 12 गते स्विजरल्यान्डबाट आयोजना हुने 92nd annual general meeting of the Bank of International Settlement विषय कार्यक्रममा भाग लिन नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई स्वीकृति दिने निर्णय पनि भएको मन्त्री कार्कीले जानकारी दिनुभयो। प्रवक्ता कार्कीका अनुसार 2079 असार 6 गतेदेखि 13 गतेसम्म थाइल्यान्ड र भियतनाममा हुने knowledge sharing workshop and inclusive financing option for MES cooperative विषय कार्यक्रममा सहभागी हुन सचिव अर्जुन प्रसाद पोखरेललाई स्वीकृति दिने निर्णय पनि गरेको छ। यसैबीच सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नेपाली भूमि लिपियाधुरा, लिपुलेक र कालापानी फिर्ता गर्न कूटनीतिक प्रयास जारी रहेको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयक 2079 अन्तर्गत राष्ट्रिय योजना आयोगको सचिवालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रपतिको कार्यालय एवं उपराष्ट्रपतिको कार्यालयको विभिन्न शीर्षकमाथिको छलफलमा उठेका प्रश्नको प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट जवाफ दिँदै मन्त्री कार्कीले यस्तो बताउनु भएको हो। उहाँले सरकार नेपाली भूमिको रक्षा गर्न तत्पर रहेको बताउनुभयो। उहाँले भन्नुभयो, नेपाल सरकार राष्ट्रहितलाई सर्वोपरि सार्वभौमिकता, समानता, पारस्परिक लाभ र सम्मानका आधारमा छिमेकी लगायत सबै मित्र राष्ट्रको सम्बन्धलाई थप प्रगाढ बनाउन प्रतिबद्ध छ। लिपियाधुरा, लिपुलेख, कालापानी नेपाली भूमि हो भन्ने कुरामा नेपाल सरकार स्पष्ट छ। सीमा सम्बन्धी विषय संवेदनशील भएकोले वार्ता र कूटनैतिक माध्यमबाट समाधान हुनुपर्छ भन्ने हाम्रो मान्यता रहिआएको छ। यस अनुरूप हाम्रो कूटनैतिक प्रयास निरन्तर जारी छ। मन्त्री कार्कीले प्रधानमन्त्री देउवाको अमेरिका भ्रमण अन्तर्राष्ट्रिय सम्बन्धको स्वाभाविक प्रक्रिया भएको बताउनुभयो। उहाँले अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राममा आबद्ध हुनका लागि सरकारले कुनै निर्णय नगरेको र निर्णय गर्ने सोचमा पनि नरहेको स्पष्ट पार्नुभयो। भारतले नेपाललाई पेट्रोलियम पदार्थमा बढेको नयाँ मूल्य सूची पठाएको छ। नेपाल आयल निगमलाई इन्डियन आयल कर्पोरेसन आइओसीले पठाएको मूल्य सूची अनुसार पेट्रोल प्रति लिटर 6 रुपैयाँ 52 पैसा, डिजलमा 19 रुपैयाँ 3 पैसा र हवाई इन्धन 19 रुपैयाँ 91 पैसाले बढेर आएको छ। भारतले पठाएको नयाँ मूल्य सूची अनुसार पेट्रोलमा प्रति लिटर 31 रुपैयाँ 28 पैसा घाटा रहेको निगमको दावी छ। अहिले पेट्रोल प्रति लिटर 178 रुपैयाँमा बिक्री गर्दै आएकोमा अब लागत मूल्य 209 रुपैयाँ 28 पैसा पुगेको निगमले विज्ञप्तिमा जनाएको छ। यस्तै डिजलमा अब प्रति लिटर 37 रुपैयाँ 16 पैसा र एलपी ग्यासमा प्रति सिलिन्डर 751 रुपैयाँ 14 पैसा घाटा हुने निगमले जनाएको छ। नयाँ मूल्य सूचीका आधारमा पाक्षिक रूपमा पेट्रोलमा 95 करोड, डिजलमा 2 अर्ब 91 करोड, हवाई इन्धन आन्तरिकमा 66 लाख र खाना पकाउने एलपी ग्यासमा 1 अर्ब 14 करोड रुपियाँ घाटा हुने निगमको दावी छ। यस्तै मासिक पेट्रोलियम पदार्थमा 9 अर्ब 63 करोड घाटा हुने विज्ञप्तिमा जनाइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले गैर आवासीय नेपालीहरूको नागरिकताको समस्यालाई जतिसक्दो चाँडो सम्बोधन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। बिहिबार गैर आवासीय नेपाली सङ्घ एनआरएनले काठमाडौँमा आयोजना गरेको नागरिकता लगानी तथा वैदेशिक रोजगार सम्बन्धी सेमिनारलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। सबै पक्षसँग समन्वय गरी गैर आवासीय नेपालीको नागरिकताको विषयलाई जतिसक्दो चाँडो सम्बोधन गर्ने उहाँले आश्वासन दिनुभयो। आफूसँग भएको सिप र पुँजी नेपालको विकासमा लगाउन गैर आवासीय नेपालीहरूलाई प्रधानमन्त्री देउवाले आह्वान समेत गर्नुभयो। उहाँले भन्नुभयो, संसारभरि छरिएर रहेका नागरिकलाई मातृभूमिप्रतिको दायित्व निर्वाह गर्न र डलर खाता खोलेर तथा बचत पत्र किनेर फाइदा उठाउन अपिल गर्दछु। गैर आवासीय नेपाली सङ्घको जायज मागप्रति सरकार संवेदनशील छ। नागरिकताको विषय जतिसक्दो चाँडो सम्बोधन गर्ने कुरा यहाँहरूलाई आश्वस्त गराउन चाहन्छु। प्रधानमन्त्री देउवाले गैर आवासीय नेपालीले नेपाली राजदूतावाससँग समन्वय गरी विदेशी लगानीकर्ताको पुँजीलाई नेपालमा भित्राउन अग्रसरता लिन आवश्यक रहेको समेत बताउनुभयो। गैर आवासीय नेपाली स्वदेशमा उत्पादित वस्तुलाई प्राथमिकता दिन सके मात्रै पनि स्वदेशमा उत्पादित वस्तु निकासी प्रवर्धनमा सहयोग पुग्ने उहाँको भनाइ छ। प्रधानमन्त्री देउवाले बजेटमा विदेशी लगानीको न्यूनतम सीमा 5 करोडबाट घटाएर 2 करोडमा कायम गरिए पनि 10 करोड रुपियाँसम्मको वैदेशिक लगानीको स्वीकृति स्वचालित प्रणालीबाट हुने व्यवस्था मिलाइने बताउनुभयो। आउँदो आर्थिक वर्ष 2079-80 को विनियोजित विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। बिहिबार अर्थमन्त्री जनार्दन शर्माले विधेयकको विषयमा उठेको प्रश्नको जवाफ दिएसँगै निर्णयार्थ प्रस्तुत भएको विधेयक बहुमतले पारित भएको हो। तर विनियोजन विधेयक पारित गर्ने प्रक्रियामा नेकपा एमालेका सांसद उपस्थित भएनन्। अर्थमन्त्री शर्माले बजेटमा करका दर निर्धारण गर्ने क्रममा अनधिकृत व्यक्तिलाई सहभागी गराएको आरोपसहितका कारणले उहाँको राजीनामा माग्दै एमालेका सांसदले प्रक्रिया बहिष्कार गरेका हुन्। विनियोजन विधेयक पारित गर्न अर्थमन्त्री शर्माले राखेको प्रस्ताव संसदको बहुमतले पारित भएको हो। कोरोना महामारीकै बीचमा कतार एयरवेजले अहिलेसम्मकै धेरै नाफा कमाएको छ। बिहिबार सार्वजनिक भएको विवरण अनुसार कतार एयरवेजले आर्थिक वर्ष 2021-22 मा 1 अर्ब 4 करोड अमेरिकी डलर नाफा कमाएको हो। यो अघिल्लो वर्षको तुलनामा 200% धेरै कमाएको हो। कतार एयरवेजले आफ्नो 25 वर्ष इतिहासमा धेरै नाफा कहिले पनि गरेको थिएन। कतार एयरवेज समूहका प्रमुख कार्यकारी अकबर अल बकरले यो नाफा सन् 2021-22 मा संसारमा कुनै पनि एयरलाइन्सको भन्दा उत्कृष्ट रहेको बताउनु भएको छ। कोरोना महामारीको समयमा पनि कतार एयरवेजले धेरैजसो चार्टर र कार्गो सेवालाई निरन्तरता दिएको थियो। कम्पनीले उडान गर्ने हरेक अवसरलाई अधिकतम बनाउँदै लैजाने र नयाँ नयाँ गन्तव्यको खोजी भइरहेको पनि जनाएको छ। कतार एयरवेजले संसारभरका सबै महत्त्वपूर्ण हित 140 भन्दा धेरै गन्तव्यमा उडान गर्दै आएको छ। कम्पनीसँग अहिले 250 वटा भन्दा धेरै जहाज रहेका छन्। विदेशबाट काठमाडौँ आएका मंकी पक्सका एकजना शङ्कास्पद बिरामी काठमाडौँको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा भर्ना भएका छन्। दुबईबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिएका ती शङ्कास्पद पुरुषलाई त्यहाँको हेल्थ डेस्कले सिधै टेकु अस्पताल पठाएको हो। ती पुरुषमा मंकी पक्ससँग मिल्ने लक्षण देखिएको तर पूर्ण परीक्षणबाट आउने नतिजाबाट मात्रै मंकी पक्सको सङ्क्रमण हो या होइन भन्ने पुष्टि गर्न सकिने अस्पतालका सूचना अधिकृत नवराज गौतमले जानकारी दिनुभयो। मंकी पक्स सङ्क्रमण फैलिएपछि ठेउलाको जस्तो डाबर देखिन्छ। सङ्क्रमित व्यक्तिको निकट सम्पर्कमा आउनेहरूमा पनि यो भाइरस सर्न सक्छ। अहिले विश्वभर 1600 जना भन्दा धेरैजनामा मंकी पक्स रोग पुष्टि भएको छ। नेपालसहित दक्षिण एसियाका कुनै पनि देशमा अहिलेसम्म मंकी पक्सबारे कुनै पुष्टि भएको छैन। मंकी पक्स प्रकोपलाई अन्तर्राष्ट्रिय चासोको जनस्वास्थ्य सङ्कटको रूपमा वर्गीकरण गर्ने कि नगर्ने भन्ने विषयमा निर्णय गर्न विश्व स्वास्थ्य सङ्गठन WHOले आउँदो हप्ता आपतकालीन बैठक समेत गर्न लागेको छ।
काठमाडौँ महानगरपालिकाले आउँदो आर्थिक वर्ष 2079-80 को बजेट निर्माणका लागि वडाहरूलाई बजेटको सिलिङ पठाएको छ। महानगरपालिकाले 32वटा वडालाई ठूला, मझौला र साना वडामा वर्गीकरण गरेर बजेटको सिलिङ पठाएको हो। वडा कार्यालयबाट कार्यान्वयन हुने प्रशासनिक, सामाजिक र पूर्वाधार खर्चतर्फ निर्धारण गरिएको सीमाभित्र रहेर 7 दिनभित्र सिलिङ पठाउन महानगरपालिका प्रमुख प्रशासकीय अधिकृत लेखनाथ पौडेलले परिपत्र गर्नुभएको छ। 32वटै वडाले गरेर आउँदो वर्षका लागि 2 अर्ब 71 करोड 53 लाख रुपियाँसम्मको बजेट माग गर्न सक्नेछन्। प्रशासनिकतर्फ ठूला, मझौला र साना वडा कार्यालयहरूले 13,05,000 रुपियाँका दरले पाउनेछन्। यस्तै सामाजिक विकास, खेलकुद र अन्य कार्यक्रमका लागि ठूला वडाले 27 लाख, मझौला वडाले 21,50,000 र साना वडाले 16,50,000 रुपियाँ पाउनेछन्। यस्तै पूर्वाधार विकासतर्फ ठूला वडाले 10 करोडसम्म, मझौलाले 7 करोड 50 लाखसम्म र साना वडाले 5 करोड रुपियाँसम्मको बजेट माग गर्न सक्नेछन्। समग्रमा ठूला वडाले 10 करोड 40 लाख, मझौलाले 7 करोड 84 लाख र साना वडाले 5 करोड 29 लाख रुपियाँसम्म पाउनेछन्। महानगरले बजेटको सिलिङ बनाउँदा पदाधिकारी बैठक भत्ताका लागि 4,32,000 रुपियाँ भित्रै रहने गरी बनाउने भएको छ। यसरी 32वटा वडाले पदाधिकारीको बैठक भत्तामा 1 करोड 38 लाख 24 हजार रुपियाँसम्म बजेट खर्च गर्न पाउनेछन्। यस्तै पानी बिजुलीका लागि 64 लाख, सञ्चार महसुलका लागि 15 लाख 36 हजार, मसलन्द तथा कार्यालय सामग्रीमा 88 लाख, पत्रपत्रिका छपाई तथा सूचना प्रकाशन खर्चमा 32 लाख र विविध खर्चमा 80 लाख रुपियाँसम्म बजेट माग गरेर खर्च गर्न सक्नेछन्। यसैबीच काठमाडौँ महानगरपालिका अन्तर्गतका कर्मचारीले हाजिर अनुसारको मात्रै तलब पाउने भएका छन्। समयमै कार्यालय उपस्थित नहुने र हाजिरी नगर्ने कर्मचारीको तलब कटौती गर्ने महानगरपालिकाले सूचना निकालेर चेतावनी दिएको छ। सबै विभाग र वडालाई पत्र पठाएर महानगरपालिकाले गएको चैतमा महानगरपालिकाको परिपत्र अनुसार सम्पूर्ण कर्मचारीको हाजिरी रेकर्ड हेर्दा हाजिरी नदेखेकाले के कति कारणले हाजिरी नभएको हो त्यसको विवरण पठाउन महानगरले निर्देशन दिएको छ। स्पष्ट कारण खुलाएर अनुपस्थित हुनुको कारण नदेखाएसम्म असार महिनाको तलब नबन्ने महानगरपालिकाले चेतावनी दिएको छ। तपाईलाई अनलाइन मार्फत श्रम स्वीकृति लिन कुनै समस्या तथा अप्ठ्यारो भएको छ? यदि छ भने फोन गरेर आफ्नो समस्या तथा गुनासो टिपाउन वैदेशिक रोजगार कार्यालयले अनुरोध गरेको छ। पछिल्लो समय समय खालका श्रम स्वीकृति, व्यक्तिगत पुनः श्रम स्वीकृति, संस्थागत अनलाइनबाट मात्र लिन मिल्छ। अनलाइन मार्फत नै सबै प्रक्रिया गर्नुपर्ने र श्रम स्टिकर समेत आफैले अनलाइनबाटै प्रिन्ट गर्न मिल्छ। यसरी अनलाइन मार्फत सबै प्रक्रिया गर्दा श्रमिकलाई पर्ने समस्या वा गुनासो सुन्नका लागि वैदेशिक रोजगार कार्यालय काठमाडौँले गुनासो सुनवाई कक्षको समेत व्यवस्थापन गरेको छ। कार्यालयमा 01 53 00 667 नम्बरमा फोन गरेर आफूलाई परेको समस्या तथा गुनासो राख्न सकिन्छ। श्रमिकबाट प्राप्त गुनासो तथा समस्यालाई सम्बन्धित शाखामा राखी त्यसको समाधानमा सहयोग गरिने वैदेशिक रोजगार कार्यालय काठमाडौँले जनाएको छ। पछिल्लो 24 घण्टामा 16 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजन गरी 2268 जनाको नमुना परीक्षण गर्दा 16 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा थप 14 जना कोरोना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि ज्यान गएन। अहिले नेपालमा 95 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 1,03,133 जनाले कोरोना विरुद्धको खोप लगाएका स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो समय लगातार घटिरहेको शेयर बजार बिहिबार भने सामान्य बनेको छ। जेठको 25 गते 60 अङ्कले बढेको शेयर बजार परिसूचक नेप्से त्यसपछि कारोबार भएका 5 दिनसम्म लगातार ओह्रालो लागेको थियो। नेप्से बिहिबार 12.57 अङ्कले बढेर 1978.94 बिन्दुमा पुगेको छ। बिहिबार जीवन बिमा लगानी बाहेक सबै समूहको सेयर सामान्य बढेको छ। 221वटा कम्पनीको 35,94,000 किता सेयर 1 अर्ब 18 करोड 71 लाख रुपियाँमा कारोबार भएको छ। सबभन्दा धेरै नेपाल दूरसञ्चार कम्पनीको 13 करोड 88 लाख रुपियाँको सेयर किनबेच भएको छ। बिहिबार आँधीखोला लघुवित्त, सामुदायिक लघुवित्त र रिभर फिल्ड्स पावर कम्पनीको सेयर 10%ले बढेको छ। सबभन्दा धेरै लुम्बिनी जनरल इन्सुरेन्स र राष्ट्रिय उत्थान लघुवित्तको सेयर 3% भन्दा धेरैले घटेको छ। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदिवसीय एकदिवसीय श्रृङ्खलाको अन्तिम खेलमा नेपाल अमेरिकासँग पराजित भएको छ। टेक्ससमा रहेको मोसा क्रिकेट मैदानमा यसअघि बिहान सकिएको खेलमा नेपाल अमेरिकासँग 39 रनले पराजित भएको हो। अमेरिकाले दिएको 246 रनको लक्ष्य पछाएको नेपालले 47 ओभर 4 बलमा अल आउट हुँदै 206 रन मात्र बनाउन सक्यो। नेपालका आरिफ शेखले 63 रनको अर्धशतकीय पारी खेले पनि नेपाली टोलीलाई जिताउन सकेनन्। यस्तै नेपालका सोमपाल कामीले 47, देव खनालले 34, आसिफ शेख 18, रोहित पौडेल 16 र कुशल भुर्तेल 10 रन जोडे। दिपेन्द्र सिंह ऐरी, आदिल अन्सारी र करण केसीले दोहोरो अङ्क जोड्न सकेनन् भने कप्तान सन्दीप लामिछाने 0 रनमा आउट भए। अमेरिकाका अली खान र सौरभ नेत्रभाल्करले 3-3 विकेट लिए भने नेस्थुत केन्जी र निष्कर पटेलले 1-1 विकेट लिए।
यसअघि पहिलो ब्याटिङ गरेको अमेरिकाले 50 ओभरमा 7 विकेट गुमाएर 245 रन बनाएको थियो। अमेरिकाका लागि गजानन्द सिंह र सुशान्त मदानीले अर्धशतकीय पारी खेले। सिंहले 58 तथा मदानीले 54 रनको योगदान गरे। यस्तै आरोन जेन्सले 43, सैतेज मुक्कामालाले 36, निसर पटेलले 18 र क्यामेरोन स्टेभन्सले 16 रन जोडे। नेपालका करण केसीले 3 विकेट लिए भने सन्दीप लामिछानेले 2 तथा सोमपाल कामी र दिपेन्द्र सिंह ऐरीले 1-1 विकेट लिए। यसअघिको खेलमा नेपाल र अमेरिकाले बराबरी खेल्दै अङ्क बाँडेका थिए। नेपाल पहिलो खेलमा ओमानसँग 13 रनले पराजित भएको थियो। र एफएफसी एसियन कप छनौट सहभागिता जनाएर नेपाली राष्ट्रिय फुटबल टोली स्वदेश फर्किएको छ। कुवेतमा भएको छनौटमा नेपाल अङ्कविहीन बनेको थियो। समूह एमा रहेको नेपाल समूहको पुछारमा छ। छनौटको पहिलो खेलमा नेपाल जोर्डनसँग 2-0ले पराजित भएको थियो। यस्तै दोस्रो खेलमा नेपाल आयोजक कुवेतसँग 4-1 गोल अन्तरले पराजित भएको थियो। मङ्गलबार राति भएको अन्तिम खेलमा 10 खेलाडीमा समेटिएको नेपाल इन्डोनेसियासँग 7-0 गोल अन्तरले पराजित भएको थियो। 31 सदस्यीय नेपाली टोली स्वदेश फर्के पनि मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरी भने कुवेतमै बसेका छन्। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।